यसरी नै अब अर्काको छोरी ल्याउँदै छोड्दै गर्ने त्यस्तो बानी त गर्नु भएन नि त। दिनुभएको छ, व्यापार चल्दैन सर, व्यापार चल्दैन सर।
व्यापार त व्यापार गरेर खाने भइहाल्यो त। कुरा त्यो एउटा केटासँग कि कसरी बोलेको थियो त त्यो? अनि त्यसो भयो अनि आफ्नो कुराहरू सेयर गरेर कति कुरा भएको रहेछ त, थिएन भने किन बोलेको थियो त्यो? केटासँग बोले कि बोले होइन?
त्यस्तो नराम्रो नचाहिँदो कुरा बोलेकै होइन।
अनि म यस्तो कुरा कि भन्दै नहुने कुराहरू यिनीहरू बिच सेयर भयो क्या। त्यो गाउँको मान्छेलाई उसले त्यस्तो भने नेउपाने जति कोही ठिक छैन भन्छ, त्यो ठिकै नभएको गाउँमा कसरी गरेर बस्ने ऊ?
दुईजनाको एकअर्कामा माया देखिन्छ है अहिले पनि अवस्थामा। मिलेर बस्नु न, सानो कुराले तपाईँहरू ठुलो ठुलो कुरा तपाईँहरूले चाहिँ त्यस्तो बिग्रियो।
अहिले पनि तपाईँको श्रीमती तपाईँको लागि रुँदै आइरहनु भएको छ होइन? तपाईँ
सर म मेरो लागि रोएको पनि होइन, ऊ उसको निम्ति उसको चाहना इच्छा के छ होइन, ऊ भित्रै छ। यो मेरो लागि उसले त्यस्तो भयो भए यस्तो हुन्छ सर, मलाई उसले चाहन्छ भने दुई चारवटा सानो गल्तीहरूलाई उसले समझदारीमा के अरे त्यो सानो त्यो गल्तीहरूलाई उसले चाहिँ चुप लाएर बस्न सक्छ क्या। म सँगसँगै बातमा आउँछ, लड्न आउँछ, अनि त्यसको पनि माया हुन्छ। उसले माया भने मान्छे मायामा त झुकिहाल्छ नि। उसले त्यस्तो माया छ भने उसले कहिले नि चाहिँ झैझगडा, उसले झैझगडा नगरिकन मैले मात्रै एक्लै झैझगडा त हुँदैन, दुई पक्ष हुँदैन नि झैझगडा भनेको त, एक पक्ष मात्रै झैझगडा कसरी हुन्छ?
दुईजनाले एकापसमा झैझगडा नगर्ने समझदारी लिएर तपाईँहरू मिल्नुहोस्, म त्यही भन्छु है। पुनः सर तपाईँले भने जस्तो सजिलो सहज जिन्दगी छैन है।
होइन, उहाँ त खुसी भएर बाँच्न पाउँछ, केटा मान्छे हो होइन, हातको सिप पनि छ। मेरो एउटा व्यापार गरेर राखिदिनु भएको छ, व्यापार चल्दैन सर, व्यापार चल्दैन सर।
व्यापार त व्यापार गरेर खाने भइहाल्यो त।
त्यहाँ छोरा मान्छे खोज्छ, हाँस्दै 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 जान्छ मान्छेहरूले, हाँस्दै जान्छ।
त्यो बेच्ने अर्को ठाउँमा गर्ने नि त, त्यहाँ बेचेर अर्को ठाउँमा चल्छ
अहिले मैले बेच्न खोज्दाखेरि मैले 2 लाख रुपियाँ हालेँ, अहिले 1.50 भन्दा कसैले पनि नदिने भयो। त्यत्रो धेरै त्यो घाटा लागेर 1.50ले लिएर म कहाँ जाउँ होइन?
भयो भने 1.50 दिने हुन्छ, 1.50 दिने बेचेर अरू के गर्ने नि त।
म केटी मान्छे हो, अर्काको सुहानी भनेर जब 1, 2, 3 महिना भएको छैन, मलाई कति अपमान हेला गरेको छ होइन। जिन्दगी बिहा गरिसकेको आइमाईलाई जिन्दगी जिउन गाह्रो हुन्छ। अनि उहाँले यसरी नै हेर्नु सर, यसरी नै अब अर्काको छोरी ल्याउँदै छोड्दै गर्ने त्यस्तो बानी त गर्नु भएन नि त।
तपाईँले छुटेर बसे पनि तपाईँको छोरीलाई 10-15 हजार महिनामा दिएपछि तपाईँले अहिले तपाईँको श्रीमतीलाई कडा भाडा तिर्दिने, खाने खर्च दियो भने त अहिले पनि चलिरहेको छ त, होइन र?
उसले त्यसरी, उसलाई त कहाँ त्यसरी चल्छ र? उसले त उसको त उसले त अब कोहीसँग बोल्यो भने आँखा लाउने, उसले झैझगडा गर्ने, उसको सोचै त्यति हो क्या।
तपाईँ अबदेखि उहाँ आफ्नो दिदीबहिनी कसैसँग कुराकानी गर्दाखेरि म त्यस्तो गर्दैन भनेर भन्नुहोस् हामीसँग।
ए त्यस्तो उसले धेरैचोटि भनिसक्यो उसले त्यस्तो कुरा।
त्यस्तो गर्नु तपाईँले गर्नुहुन्छ? तपाईँ त्यस्तो गर्नु, तपाईँले त्यस्तो गरे होला?
उहाँले पनि मोबाइल लुकाउनु भएन नि त सर, पर्सनल त्यस्तो भन्नुहुन्छ।
किन मोबाइलको कुरै भएन, मोबाइलमा के हुन्छ त्यस्तो?
अनि
मोबाइलमा के हुन्छ? आफूसँग त पर्सनल, उसको पनि पर्सनल मोबाइल छ नि त, अनि
साथी यता सुन्नुहोस्, मोबाइल सुन्नुहोस् है, मोबाइल भन्ने कुरो तपाईँले
मेरो पर्सनल त भित्रभित्रै हेर्नु
आफ्नो पर्सनल मोबाइल किन एउटै मोबाइल सबैले बोक्ने भयो त्यसो भने मोबाइलमा
अघि सुन्नुहोस् है
भित्रभित्रै हेर्नु।
आएर के हुन्छ अनि?
सर, सुन्नुहोस् है, मोबाइलकै कारणले तपाईँले झगडा नगर्नुहोस् है। मोबाइल उहाँले आफ्नो पर्सनल चिजहरू, म आफ्नो बाहिर हिँड्छु यताउता गर्छु, त्यो पर्सनल चिजहरू मसँगै राख्छु भने तपाईँले त्यो पनि बुझिदिनुहोस् है। मोबाइल सोबाइल तपाईँलाई दिने पर्सनल एकछिन एकछिन मलाई भन्नुहोस् न,
मोबाइल भन्ने कुरो त आफ्नो पर्सनल चिज हो क्या, त्यो मोबाइल देखाउन देखाउन भने चाहिँ कसैको पनि ऊ हुँदैन
अनि मोबाइल छाडिदिनुहोस्। तपाईँलाई सबैभन्दा माया र दुःख सुख चाहियो हो, मोबाइल होइन, हो कि भन्नु त?
होइन। उसलाई त मेरो ऊ मबाट उसले कहाँबाट उसको मेरो कमजोरी भेटाउँछ, उसको चाहना त्यति हो क्या, मलाई कमजोरी भेटाउने, मलाई गिराउने, उसको सोच भने त्यो हो क्या।
तपाईँको हरेक
उसको सोच हिजो पनि त्यही थियो, आज पनि छ, भोलि पनि त्यही हुन्छ। मैले देखेको कुरो त्यही हो, कमजोरी खोज्ने अनि गिराउने उसको काम भनेको।
यदि श्रीमानले आफ्नैसँग मोबाइल राख्छ भने त्यो श्रीमानले अर्को केटीसँग श्रीमतीले लिएको प्रमाण हुँदैन नि त, तपाईँले पनि सँग गर्नु भएन नि त।
उसले अब उसले त्यो मोबाइल ल्याएर मेरो मोबाइल उसले खेलाइरह होइन, अहिलेसम्म उसले खेलाइरह, मोबाइल छैन पाएन
बच्चालाई पानी लिएर जानु
मेरो फुटाइदिनु भयो त अनि
अहिलेसम्म। अनि त्यो फुटा अनि मेरो मोबाइल खोजेर फुटाइदिन्छु भनेपछि मैले ठिक छ, मेरो मात्रै किन फुटाउनु, दुईजना फुटाइदिनु नि त। अनि त्यो उसको तिम्रो पनि त्यहाँ पर्सनल चिज छ, मेरो पनि छ, दुइटै फुटाइदिनु, मैले दुई एकै दुइटै फुटाइदिएँ।
मेरो त थिएन सर, उसले हेरेको थियो, मेरो त पर्सनल।
अनि थिएन भने किन त्यो एउटा केटासँग कि कसरी बोलेको थियो त त्यो? अनि त्यसो भयो अनि आफ्नो कुराहरू सेयर गरेर कति कुरा भएको रहेछ त, थिएन भने किन बोलेको थियो त्यो? केटासँग बोले कि बोले होइन?
त्यस्तो नराम्रो नचाहिँदो कुरा बोलेकै होइन।
अनि मैले गरेर चाहिँ सबै नचाहिने, अनि उसले गरेर चाहिँ सबै राम्रो हुन्छ सबै।
उहाँलाई नै सोध्नु
एउटा केटासँग रातभरि 12-1 बजीसम्मको कुरा गर्छ त्यो चाहिँ राम्रो हुन्छ? राति 1 बजे 2 बजीसम्म अनलाइनमा हुन्छ,
तपाईँहरूको दुईजनाकै मिस्टेक देखिन्छ क्या, दुईजनै
राति 1 बजीसम्म मिस्टेक हुन्थ्यो। यस्तो कुरा कि भन्दै नहुने कुराहरू यिनीहरू बिच सेयर भयो क्या। मैले त्यो उसको नाम पनि त्यो मेरो साथी हो, भन्दै नहुने कुराहरू उसले जस्तो भए भन्थ्यो पनि होला, त्यस्तो त्यस्तो कुरा मलाई थाहा नभएको कुरा उसले त्यो एउटा अन्जान केटालाई सेयर गरेको हो। त्यसले चाहिँ कुन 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 भाषाले हेर्ने त्यसलाई चाहिँ?
यो सबै चाहिँ मोबाइलले गर्दाखेरि देखिन्छ दुईजनाको। बरु दुईजनै बरु बारफोन मोबाइल चलाएर बरु आफ्नो छोरीलाई त हेर्नु पऱ्यो नि। तपाईँ दुईजना यसरी विवादमा आएर हुन्छ, छोरीको के हुन्छ भविष्य? तपाईँहरू लाज लाग्दैन?
जन्माएको छोरी के गर्ने तपाईँहरूले? के सिक्ने समाजले तपाईँहरूलाई? एउटा सानो न्युमा तपाईँहरूले चाहिँ आफ्नो छोरीले भविष्य बिगार्ने भयो भने त तपाईँहरूले
ठिक छ। अब लास्ट टाइम गाउँ गएर म गाउँमा लगेर राखिदिनु, गाउँमा हाम्रो मेरो घर छ, गाउँमा सब चाबी चाल चलाखा, गाउँमा गएर आनन्दसँग खेतीपाती गरेर खाने।
रमाउने बेलामा तपाईँ दुईजना रमाउनु भयो।
म महिनैपछि म चाहिँ अब म विदेश जान्छु अथवा कहीँ जान्छु, म कमाएर गर्छु। त्यो तरिकाले समझदारी तरिकाले बस्छ भने ठिक छ होइन। होइन भने म काठमाडौँ ल्याएर अब म 15,000 रुपियाँ कमाएर मात्र फ्यामिली पुरै पाल्न सक्ने अवस्था पनि छैन।
त्यसो गाउँ गएर बस्नुहुन्छ त?
त्यही हो अब हो भने एउटा विकल्प गाउँमा चाबी लगायो कि गाउँमा मेरो घरमा चाबी लगाएर राखेको बस्ने मान्छे यहाँ काम नभएर मान्छे बस्यो, उता चाबी लगाएर बस्यो।
बस्नुपर्छ है, गाउँ गएर बस्नुपर्छ, काठमाडौँ गएर बस्दैन भन्ने चाहिँ हुँदैन।
गाउँमा गएर खेतीपाती सबै अर्काले चाहिँ अध्याय गरे।
जानुहुन्छ अन्जिता, गाउँ गएर बस्नुहुन्छ नि त होइन? अब मैले अब चाहिँ मिल्नेतिर आउनु भएको छ उहाँ है।
त्यो भने गाउँ जाने, गाउँ बस्ने। मैले ऊ
मलाई गाउँमा राखेर उहाँको अर्को अर्को नेट
त्यसरी यता सुन्नुहोस् के, त्यसरी तपाईँले हरेक कुरा नेगेटिभली चाहिँ नसोच्नुहोस् अन्जिता, सुन्नुहोस् है, त्यसरी सबै कुरा नेगेटिभ नबोक्नुहोस्।
अहिले फेरि उसको सोचै त्यस्तो हो क्या, उसको थिङ्गै नेगेटिभ छ। अनि उसले जे कुरा पनि उसले नेगेटिभ घुसाइहाल्छ क्या उसले त्यो कुरा पनि।
उहाँले है एकछिन बच्चालाई बाहिर लिएर जानु न फकाएर एकछिन जानु
त्यो त तपाईँको श्रीमान,
उसले म विदेश गएँ भने विदेश जाँदा तैँले अरू केटी ल्याएर बस्छ भनेर उसले भन्छ।
बच्चा जानु बाहिर चक्लेट खान जाऊ त अङ्कलसँग चक्लेट खान जानु, चक्लेट खाने अङ्कलसँग, मैले पैसा दिएको छु अङ्कललाई, जाउँ त।
अब गाउँमा उसलाई यहाँ काठमाडौँ बसेर म गाउँ बसेर गाउँमै अर्को केटी ल्याएर बस्यो भन्छ। अब उसलाई गाउँ गएर बस्यो भने अब जहाँ पनि अनि त्यस्तो गर्छ अनि कसरी चाहिँ सम्भव हुन्छ? जे कुरा नेगेटिभ कुरा मात्रै आउँछ भनेको। गाउँमा चाबी ल्याएर बस्यो, यहाँ अर्का चाहिँ घरमा चाहिँ अब भाडा तिरेर बस्ने रहेछ।
तपाईँले त्यसरी पनि सोच्नु भएन नि त। श्रीमान भनेको केटा मान्छे भनेको धेरै काम गर्नुपर्ने हुन्छ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, छोरा मान्छे उहाँ घरै बसेर पनि त भएन नि, उहाँले कमाउनु पर्यो, तपाईँलाई पाल्नु पर्यो, छोरीलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, उसलाई ठुलो बनाउनु पर्यो, कमाउनु त हिँड्नु पर्यो नि त है। अब बाहिर हिँडिसकेपछि दुई चारजना मान्छेसँग बोलिन्छ, हाँसिन्छ होइन, नराम्रै काम चाहिँ गर्नु भएन पूर्ण सर है। बाहिरसँग मान्छेसँग बाहिर हिँड्दाखेरि
होइन उसले त मान्छेसँग हेर्नु सर होइन, मैले राम्रो तरिकासँग कुरा गरेको के अरे चाहिँ राम्रो एउटा साथी पढेको उसले त्योसँग यति उसले फोन नम्बर मागेर बाजेछ। मैले उसलाई आएर किन बात नमाने, मलाई त्यो कुरा मैले 4-5 दिनसम्म त्यो कुरामा झगडा पऱ्यो हाम्रो घरमा। मैले त्यो केटीको नम्बर किन डिलिट गरेको, म त्यो केटीको जो बिचमा बसेर तिमीहरू दुईजनाको म फोन म त्यो केटीसँग बोलेर ल तिम्रो मेरो सम्बन्ध के हो भनेर त्यो उसकै अगाडि भन्दाखेरि पर्दैन भनेर भन्ने त्यो कुराले उसले त्यतिसम्म झगडा गर्छ क्या उसले। मैले उसलाई भनेको ल त्यो केटीलाई म फोन गरेर दुईजना अगाडि त्यो केटीलाई म तिम्रो मेरो के सम्बन्ध छ ल भनेर उसलाई भन्दै मलाई बुढीले मेरो घरमा आँखा लाखा तिमीलाई मलाई यस्तो यस्तो भनेको, मैले तिमीले नराम्रो कुरो म बोलेको नराम्रो भनेको, तिमी चाहिँ उता आउँदाखेरि हाम्रै गाडीमा जाऊँ है भन्ने कुरा बोलेको मैले। अनि म मेरो बाइक आउने काम भयो भने मेरो बाइकमा जाऊँ भने, बाइकमा एउटा चिनजानको मान्छे बाइकमा हाल्नु गाडीमा हाल्नु चाहिँ त्यो कुन नराम्रो कुरा हो त्यो?
छाड्नुहोस् यो विगतका तपाईँको गल्तीका कुराहरू धेरै नकोट्याउनुहोस्। अब झैझगडा गरेर मात्रै पनि सबै समस्याको समाधान हुँदैन है।
विगतले त होइन सरले सबै भएको विगतले हो। अनि
ती त अब त बिर्सिनु पऱ्यो नि त, विगतकै त्यही कुरा कोट्यायो भने त भोलि पनि तपाईँको त्यही झगडा हुन्छ नि। विगतका कुरा नकोट्याउनुहोस् न, अब
झगडा त हाम्रो यस्तै हो सर, उसले अहिले भर्खर भनिसक्यो नि, मैले ठिक छ गाउँमा गएर बस, ऊ गर्दाखेरि त त्यस्तै हो तेरो, त यहीँ बस भनेर मैले भनिसकेँ।
भन्नुहोस् उहाँलाई सम्झाउनुहोस्। अब तपाईँको श्रीमती हुनुहोस्, सम्झाउनुहोस् न त, हामीले मात्रै भनेर भएन नि त।
खै सम्झिनु सम्झिँदैन यत्रो मान्छे सम्झाउँदा सम्झेन, म एक्लै सम्झेको सम्झेँ त मैले त दिनरात सम्झाउँदा के सम्झाउनु सम्झाउँदा हो क्या सर झगडा पर्ने।
आफ्नो बुढीले तपाईँले सम्झाउनु, हामीले भनेर भयो त। तपाईँको त घरमा सुन्नुहोस्
मैले सम्झाउँछु अनि उसले अब ठुल्ठुलो स्वर गर्छ अनि त्यस्तै त्यस्तै गरेर त्यो कुराहरू गर्दाखेरि अनि अब त्यो अनि यसले नराम्रो कुरा लिने कुरा चाहिँ खास अहिले मिडियासँग आउने सबै कुराहरू नै यही कारणले यो आँखा लाग्ने केटी सधैँ।
ल, फकाउनुहोस् अब दुईजनाले एक आपसमा फकाउनुहोस्। तपाईँहरूले के गर्ने तपाईँ छलफल गर्नुहोस् है। हामीले यो गर्नु त्यो गर्नुहोस् भन्न मिल्दैन, हामीले यो गर्नुहोस् पनि भन्न मिल्दैन। तपाईँहरूलाई यसो गरेपछि राम्रो हुन्छ भनेर सरसल्लाह दिने हो तपाईँहरूलाई है।
उसलाई त एउटा त्यो अब के अरे
तपाईँ एकअर्कामा माया देखिन्छ है अहिले पनि अवस्थामा मिलेर बस्नु न। सानो कुराले तपाईँहरूले ठुलो ठुलो कुरा तपाईँहरूले चाहिँ त्यस्तो इस्यु लिने हो।
अहिले पनि तपाईँको श्रीमती तपाईँको लागि रुँदै आइरहनु भएको छ होइन। तपाईँ
होइन सर, म मेरो लागि रहेको पनि होइन, ऊ उसको निम्ति उसको चाहना इच्छा के छ होइन, ऊ भित्रै छ। यो मेरो लागि उसले त्यस्तो भए भए यस्तो हुन्छ सर, मलाई उसले चाहन्छ भने दुई चारवटा सानो गल्तीहरूलाई उसले समझदारीमा के अरे त्यो सानो त्यो गल्तीहरूलाई उसले चाहिँ चुप लाएर बस्न सक्छ क्या। म सँगसँगै बात आउँछ लड्न आउँछ अनि त्यस्तो पनि माया हुन्छ। उसले माया भने मान्छे मायामा त झुकिहाल्छ नि, उसले त्यस्तो माया छ भने उसले कहिले नि चाहिँ झैझगडा, उसले झैझगडा नगरिकन मैले मात्रै एक्लै झैझगडा त हुँदैन, दुई पक्ष हुँदैन नि त झैझगडा भनेको त, एक पक्ष मात्रै झैझगडा कसरी हुन्छ?
दुईजनाले एक आपसमा झैझगडा नगर्ने समझदारी लिएर तपाईँहरू मिल्नुहोस्, म त्यही भन्छु है। पूर्ण सर तपाईँले भने जस्तो सजिलो सहज जिन्दगी छैन है।
होइन, उहाँ त खुसी भएर बाँच्न पाउँछ, केटा मान्छे हो होइन, हातको सिप पनि छ। मेरो एउटा व्यापार गरेर राखिदिनु भएको छ, व्यापार चल्दैन सर, व्यापार चल्दैन सर।
व्यापार छ, व्यापार गरेर खाने भइहाल्यो नि त, त्यो बेच्ने अर्को ठाउँमा गर्ने नि त, त्यहाँ बेचेर अर्को ठाउँमा चल्छ
त्यहाँ छोरा मान्छे हो हाँस्दै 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 जान्छ मान्छेहरूले, हाँस्दै जान्छ। अहिले मैले बेच्न खोज्दाखेरि मैले 2 लाख रुपियाँ हालेँ, अहिले 1.50 भन्दा कसैले पनि नदिने भयो। त्यत्रो धेरै त्यो घाटा लागेर 1.50ले लिएर म कहाँ जाउँ होइन?
भयो भने 1.50 दिने हुन्छ, 1.50 दिने बेचेर अर्को के गर्ने नि त।
म केटी मान्छे हो, अर्काको सुहानी भनेर जब 1, 2, 3 महिना भएको छैन, मलाई कति अपमान हेला गरेको छ होइन। जिन्दगी बिहा गरिसकेको आइमाईलाई जिन्दगी जिउन गाह्रो हुन्छ। अनि उहाँले यसरी नै अब अर्काको छोरी ल्याउँदै छोड्दै गर्ने त्यस्तो बानी त गर्नु भएन नि त।
तपाईँले छुटेर बसे पनि तपाईँको छोरीलाई 10-15 हजार महिनामा दिएपछि तपाईँले अहिले तपाईँको श्रीमतीलाई कडा भाडा तिर्दिने, खाने खर्च दियो भने त अहिले पनि चलिरहेको छ त, होइन र?
उसले त्यसरी, उसलाई त कहाँ त्यसरी चल्छ र? उसले त उसको त उसले त अब कोहीसँग बोल्यो भने आँखा लाउने, उसले झगडा गर्ने, उसको सोचै त्यति हो क्या।
तपाईँ अबदेखि उहाँ आफ्नो दिदी बहिनी कसैसँग कुराकानी गर्दाखेरि म त्यस्तो गर्दैन भनेर भन्नुहोस् हामीसँग।
ए त्यस्तो उसले धेरैचोटि धेरैचोटि भनिसक्यो उसले त्यस्तो कुरा।
त्यस्तो गर्ने तपाईँले गर्नुहुन्छ? तपाईँ त्यस्तो गर्नु, तपाईँले त्यस्तो गरे होला?
उहाँले पनि मोबाइल लुकाउनु भएन नि त सर।
किन मोबाइलको कुरै भएन, मोबाइलमा के हुन्छ त्यस्तो?
पर्सनली त्यस्तो भन्नुहुन्छ अनि
मोबाइलमा के हुन्छ? आफूसँग त पर्सनल, उसको पनि पर्सनली मोबाइल छ नि त।
यता सुन्नुहोस्, मोबाइल सुन्नुहोस् है, मोबाइल भन्ने कुरो
अनि
मेरो
तपाईँले
आफ्नो पर्सनल मोबाइल के एउटै मोबाइल सबैले बोक्ने भयो भने त्यसो भने
पर्सनली त भित्रभित्रै हेर्नुहुन्छ सर, भित्रभित्रै
अन्त सुन्नुहोस् है सर, सुन्नुहोस् है, मोबाइलकै कारणले तपाईँले झगडा नगर्नुहोस् है।
मोबाइलमा आएर के हुन्छ अनि?
मोबाइल उहाँले आफ्नो पर्सनल चिजहरू, म आफ्नो बाहिर हिँड्छु यताउता गर्छु, त्यो पर्सनल चिजहरू मसँगै राख्छु भनेपछि तपाईँले त्यो पनि बुझिदिनुहोस् है। मोबाइल सोबाइल मलाई दिने पर्सनल एकछिन एकछिन मलाई भन्नुहोस् न,
मोबाइल भन्ने कुरो त आफ्नो पर्सनल चिज हो क्या। त्यो मोबाइल देखाउन देखाउन भने चाहिँ कसैको पनि ऊ हुँदैन
अनि मोबाइल छाडिदिनुहोस्। तपाईँलाई सबैभन्दा माया र दुःख सुख चाहियो हो, मोबाइल होइन, हो कि भन्नु त?
होइन। उसलाई त मेरो ऊ मबाट उसले कहाँबाट उसको मेरो कमजोरी भेटाउँछ, उसको चाहना त्यति हो क्या।
तपाईँको हरेक
मलाई कमजोरी भेटाउने, मलाई गिराउने, उसको सोच भने त्यो हो क्या। उसको सोच हिजो पनि त्यही थियो, आज पनि छ, भोलि पनि त्यही हुन्छ। मैले देखेको कुरो त्यही हो, कमजोरी खोज्ने अनि गिराउने उसको काम भनेको।
यदि श्रीमानले आफ्नैसँग मोबाइल राख्छ भने त्यो श्रीमानले अर्को केटी श्रीमती लिएको प्रमाण हुँदैन नि त, तपाईँले पनि सहयोग गर्नु भएन नि त।
उसले अब उसले त्यो मोबाइल ल्याएर मेरो मोबाइल अहिले उसले खेलाइरह होइन, अहिलेसम्म उसले खेलाइरह, मोबाइल छैन पाएन
बच्चालाई बाइक लिएर जानु
मेरो फुटाइदिनु भयो त अनि मोबाइल
अहिलेसम्म। अनि त्यो फुटाइ अनि मेरो मोबाइल खोजेर फुटाइदिन्छु भनेपछि मैले ठिक छ, मेरो मात्रै किन फुटाइदिनु, दुईजना फुटाइदिनु नि त। नि तेरो उसको तिम्रो पनि त्यहाँ पर्सनल चिज छ, मेरो पनि छ, दुइटै फुटाइदिनु, मैले दुई एकै दुइटै फुटाइदिएँ।
मेरो त थिएन सर, उसले हेरेको थियो, मेरो त पर्सनल
अनि थिएन भने किन त्यो एउटा केटासँग कि कसरी बोलेको थियो त त्यो? अनि त्यसो भयो अनि आफ्नो कुराहरू सेयर गरेर कति कुरा भएको रहेछ त, थिएन भने किन बोलेको थियो त्यो केटासँग बोले कि बोले होइन?
त्यस्तो नराम्रो नचाहिँदो कुरा बोलेकै होइन।
अनि मैले गरेर चाहिँ सबै नचाहिने, अनि उसले गरेर चाहिँ सबै राम्रो हुन्छ सबै।
उहाँलाई नै सोध्नु,
अनि एउटा केटासँग रातभरि 12-1 बजीसम्मको कुरा गर्छ, त्यो चाहिँ राम्रो हुन्छ? राति 1 बजे 2 बजीसम्म अनलाइनमा हुन्छ,
तपाईँहरूको दुईजनाकै मिस्टेक देखिन्छ क्या, दुईजनै
राति 1 बजीसम्म मिस्टेक हुन्थ्यो। यस्तो कुरा कि भन्नै नहुने कुराहरू यिनीहरू बिच सेयर भयो क्या। मैले त्यो उसको नाम पनि त्यो मेरो साथी हो, भन्नै नहुने कुराहरू उसले जस्तो भए भन्थ्यो पनि होला, त्यस्तो त्यस्तो कुरा मलाई थाहा नभएको कुरा उसले त्यो एउटा अन्जान केटालाई सेयर गरेको हो। त्यसले चाहिँ कुन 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 भाषाले हेर्ने त्यसलाई चाहिँ?
यो सबै चाहिँ मोबाइलले गर्दाखेरि देखिन्छ दुईजनाको। बरु दुईजनै बरु बारफोन मोबाइल चलाएर बरु आफ्नो छोरीलाई त हेर्नु पऱ्यो नि। तपाईँ दुईजना यसरी विवादमा आएर हुन्छ? छोरीको के हुन्छ भविष्य? तपाईँहरू लाज लाग्दैन? जन्माएको छोरी के गर्ने तपाईँहरूले? के सिक्ने समाजले तपाईँहरूलाई? एउटा सानो न्युमा तपाईँहरूले चाहिँ आफ्नो छोरीलाई भविष्य बिगार्ने भयो भने त तपाईँहरूले
ठिक छ, अब लास्ट विकल्प गाउँ गएर म गाउँ लगेर राखिदिनु, गाउँमा हाम्रो मेरो घर छ, गाउँमा सब चाबी चाल चलाख, गाउँमा गएर आनन्दसँग खेतीपाती गरेर खाने।
रमाउने बेलामा तपाईँ दुईजना रमाउनु भयो।
म महिनैपछि म चाहिँ अब म विदेश जान्छु अथवा कहीँ जान्छु, म कमाएर गर्छु। त्यो तरिकाले समझदारी तरिकाले बस्छ भने ठिक छ होइन। होइन भने म काठमाडौँ ल्याएर अब म 15,000 रुपियाँ कमाएर मात्र फ्यामिली पुरै पाल्न सक्ने अवस्था पनि छैन।
त्यसो गाउँ गएर बस्नुहुन्छ त?
त्यही हो अब ऊ भन्ने एउटा विकल्प।
बस्नुपर्छ है, गाउँ गएर बस्नुपर्छ, गाउँ गएर बस्दैन भन्ने चाहिँ हुँदैन।
गाउँमा चाबी लगायो कि गाउँमा मेरो घरमा चाबी लगाएर राख्यो, बस्ने मान्छे यहाँ काम नभएर मान्छे बस्यो, उता चाबी लगाएर बस्यो। गाउँमा गएर खेतीपाती सबै अर्काले चाहिँ अध्याय गरे।
जानुहुन्छ अन्जिता, गाउँ गएर बस्नुहुन्छ नि त होइन? मैले अब चाहिँ मिल्नेतिर आउनु भएको छ उहाँ है।
त्यो भने गाउँ जाने, गाउँ बस्ने। मैले ऊ
मलाई गाउँमा राखेर उहाँको अर्को अर्को नेट।
त्यसरी यता सुन्नुहोस् कि, त्यसरी तपाईँले हरेक कुरा नेगेटिभली चाहिँ नसोच्नुहोस् अन्जिता, सुन्नुहोस् है, त्यसरी सबै कुरा नेगेटिभली नबोल्नुहोस्।
अहिले फेरि उसको सोचै त्यस्तो हो क्या, उसको थिङ्गै नेगेटिभ छ। अनि उसले जे कुरा पनि उसले नेगेटिभ घुसाइहाल्छ क्या, उसले जे कुरा पनि।
उहाँले है
त्यो त तपाईँको श्रीमान,
एकछिन बच्चालाई बाहिर लिएर जानु न, फकाएर एकछिन जानु बच्चासँग
उसले म विदेश गएँ भने विदेश जाँदा तैँले अरू केटी ल्याएर बस्छ भनेर उसले भन्छ।
जानु बाहिर चक्लेट खान जानु त, अङ्कलसँग चक्लेट खाने चक्लेट खाने अङ्कलसँग, मैले पैसा दिएको छु अङ्कललाई, जाऊ त।
अब गाउँमा उसलाई यहाँ काठमाडौँ बसेर म गाउँ बसेर गाउँमै अर्को केटी ल्याएर बसेँ भन्छ। अब उसलाई गाउँ गएर बस्यो भने अब जहाँ पनि अनि त्यस्तो गर्छ भने कसरी चाहिँ सम्भव हुन्छ? जे कुरा नेगेटिभ कुरा मात्रै आउँछ भनेको। गाउँमा चाबी लगाएर बस्यो, यहाँ अर्का चाहिँ घरमा चाहिँ अब भाडा तिरेर बसेर बस्यो।
तपाईँले त्यसरी पनि सोच्नु भएन नि त। श्रीमान भनेको केटा मान्छे भनेको धेरै काम गर्नुपर्ने हुन्छ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, छोरा मान्छे उहाँ घरै बसेर पनि त भएन नि, उहाँले कमाउनु पऱ्यो, तपाईँलाई पाल्नु पऱ्यो, छोरीलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, उसलाई ठुलो बनाउनु पऱ्यो, कमाउनु त हिँड्नु पऱ्यो नि त है। अब बाहिर हिँडिसकेपछि दुई चारजना मान्छेसँग बोलिन्छ, हाँसिन्छ होइन, नराम्रै काम चाहिँ गर्नु भएन पूर्ण सर है। बाहिरसँग मान्छेसँग बाहिर हिँड्दाखेरि
होइन, उसले त मान्छेसँग हेर्नु सर होइन, मैले राम्रो तरिकासँग कुरा गरेको के अरे चाहिँ राम्रो एउटा साथी पढेको उसले त्योसँग यति उसले फोन नम्बरमा आएर बाजेछ। मैले उसलाई आएर किन बात नमाने, मलाई त्यो कुरा मैले 4-5 दिनसम्म त्यो कुरामा झगडा पऱ्यो हाम्रो घरमा। मैले त्यो केटीको नम्बर किन डिलिट गरेको, म त्यो केटीको जो बिचमा बसेर तिमीहरू दुईजनाको म फोन म त्यो केटीसँग बोलेर ल तिम्रो मेरो सम्बन्ध के हो भनेर त्यो उसकै अगाडि भन्दाखेरि पर्दैन भनेर भन्ने त्यो कुरा उसले त्यतिसम्म झगडा गर्छ क्या उसले। मैले उसलाई भनेको ल त्यो केटीलाई म फोन गरेर दुईजना अगाडि त्यो केटीलाई म तिम्रो मेरो के सम्बन्ध छ ल भनेर उसलाई भन्दै मलाई बुढीले मेरो घरमा आँखा लाखा तिमीलाई मलाई यस्तो यस्तो भनेको, मैले तिमीले म नराम्रो कुरो म बोलेको नराम्रो भनेको तिमी चाहिँ उता आउँदाखेरि हाम्रै गाडीमा जाऊँ है भन्ने कुरा बोलेको मैले। अनि म मेरो बाइक आउने काम भयो भने मेरो बाइकमा जाऊँ भनेको, बाइकमा एउटा चिनजानको मान्छे बाइकमा हाल्नु गाडीमा हाल्नु चाहिँ त्यो कुन नराम्रो कुरा हो त्यो?
छाड्नुहोस् यो विगतका तपाईँको गल्तीहरूका कुराहरू धेरै नकोट्याउनुहोस्। अब झगडा गरेर मात्रै पनि सबै समस्याको समाधान हुँदैन है।
विगतले त होइन सरले सबै भएको विगत थियो। अनि
ती त अब त बिर्सिनु पऱ्यो नि त, विगतकै ती कुरा कोट्यायो भने त भोलि पनि तपाईँको यही झगडा हुन्छ नि। विगतका कुरा नकोट्याउनुहोस् न अब
झगडा त हाम्रो त्यस्तै हो सर, उसको उसले अहिले भर्खर भनिसक्यो नि मैले ठिक छ गाउँमा गएर बस ऊ गर्दाखेरि त त्यस्तै हो तेरो त यहीँ बस भनेर उसले भनिसक्यो।
भन्नुहोस्, उहाँलाई सम्झाउनुहोस्। अब तपाईँको श्रीमती हुनुहोस्, सम्झाउनुहोस् न त, हामीले मात्रै भनेर भएन नि त।
खै सम्झिनु सम्झिँदैन यत्रो मान्छे सम्झाउँदा सम्झिँदैन, मैले एक्लै सम्झेको सम्झेँ त
आफ्नो बुढीले तपाईँले सम्झाउनु, हामीले भनेर भयो त, तपाईँको त घरमा सुन्नुहोस्
मैले त बस दिनरात सम्झाएर यो सम्झाउनु सम्झाउँदै हो क्या सर झगडा पर्ने। मैले सम्झाउँछु अनि उसले अब ठुल्ठुलो स्वर गर्छ अनि त्यस्तै त्यस्तै गरेर त्यो कुराहरू गर्दाखेरि अनि अब त्यो अनि यसले नराम्रो कुरा लिने कुरा चाहिँ खास अहिले मिडियासँग आउने सबै कुराहरू नै यही कारणले यो आँखा लाग्ने केटी सधैँ।
ल, फकाउनुहोस् अब दुईजनाले एक आपसमा फकाउनुहोस्। तपाईँहरूले के के गर्ने तपाईँ छलफल गर्नुहोस् है। हामीले यो गर्नु त्यो गर्नुहोस् भन्न मिल्दैन, हामीले यो गर्नुहोस् पनि भन्न मिल्दैन। तपाईँहरूलाई यसो गरेपछि राम्रो हुन्छ भनेर सरसल्लाह दिने हो तपाईँहरूलाई है।
उसलाई त एउटा त्यो अब के अरे त्यो गाउँको मान्छेलाई उसले त्यस्तो भनेको नेउपाने जति कोही ठिक छैन भन्छ, त्यो ठिकै नभए गाउँमा कसरी गएर बस्ने ऊ? उसले भनेको हेर्नुहोस् नेउपाने ठिक छैन भनेर अनि ऊ हाम्रो गाउँको उसले भनेको किन मिडियासम्म जानु पऱ्यो, त्यो उसले भनेको पनि राम्रो हो नि, मिडियासम्म किन जानु पऱ्यो, के अरे बरु गाउँहरूको दुई चारजना यसो जानी बुझ्नेलाई गरेर चाहिँ त्यो गाउँमै त्यो मिला भए पनि हुन्थ्यो होइन। अनि मिडियासम्म गएर किन यत्रो दुनियाँलाई हँसाएको त्यस्तो कुरा गर्दाखेरि उसले त्यो हिसाबले गर्दाखेरि नेउपाने चाहिँ को ठिक छ र भने त्यो गाउँमा नेउपाने कोही ठिक छैन त भने उसले भन्नु खोजेको के कुरा के हो त्यो?
के गर्ने भन्नुहोस् अन्जिता, नबोलेर हुन भन्नुहोस् त, तपाईँ भन्नुहोस् त
अब यहाँ नेउपानेहरू यत्रो नेउपानेहरू छ, सबै नेउपाने सबै बेठिक छ उनीहरू।
अन्जिता, भन्नुहोस् त के गर्ने
यस्तो भयो क्या यो
भन्नुहोस्। तपाईँका शर्तहरू के के छन् श्रीमानलाई भन्नुहोस् त। अब यो तपाईँले गरिदिनुपर्छ भन्नुहोस्, यो कम्प्रोमाइज मैले गर्छु भन्नुहोस् है।
यहाँ बाबु
यस्तो के तपाईँहरू दुईजनामा तपाईँहरू आफू कम्प्रोमाइजै गर्न चाहनु भएन भने त यो समस्याको समाधानै हुँदैन। दुईजनाले थोरै थोरै कुरा त कम्प्रोमाइज गर्नु पर्यो नि। थोरै थोरै कुरा कम्प्रोमाइज गरेपछि तब मात्र तपाईँहरूको कुरा मिल्छ क्या। तपाईँहरू आफूमा चाहिँ कम्प्रोमाइजै गर्न सक्नुहुन्न, तपाईँहरू कम्प्रोमाइजै गर्न चाहनुहुन्न। कम्प्रोमाइज गर्नुहोस्। तपाईँहरूले सानो कुरालाई चाहिँ तपाईँले होइन यो कुराले गर्दाखेरि भोलि हाम्रो फ्युचर बिग्रिन्छ भन्नुहुन्छ भने तपाईँहरूले कम्प्रोमाइज गर्दा फरक पर्दैन नि त। सबै कुरामा शङ्काको दृष्टिले हेर्ने मात्रै पनि भएन होइन। अनि उहाँले पनि अब आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्नु पर्यो होइन।
मैले कर्तव्य मैले भनेको छु नि, मैले गर्नुपर्ने कर्तव्य पुरा गर्छु भनेर म आएको हो होइन। नभए अब त्यस्तै भए म त्यसै यसै नराम्रो उसै नराम्रो भनेर म चाहिँ नआउनु पनि सक्थेँ होला होइन। मैले त्यही अब के त्यो गल्तीहरूको उ गर्नलाई उसले के भनेको भने ठिक छ म उसँग मिल्दिनँ, अब हामी आफ्नो आफ्नो बाटो गरौँ, मलाई स्वतन्त्र हुन के अरे हुनुपर्छ भन्ने कुरा भएपछि मैले मेरो कारणले गर्दा ऊ स्वतन्त्र भएर हुन्छ, मैले उसलाई स्वतन्त्र दिनुपर्छ। त्यो कारणले त्यो कुराहरू पनि जोडिएको छ क्या अहिले।
तपाईँले पनि भन्नुभएको थियो, म स्वतन्त्र हुन पाइनँ।
मलाई त त्यो उसले मलाई के उसले मलाई एकछिनमा फेरि के भन्छ सर होइन, ऊ घर गएको नानी मसँग मलाई डिभोर्स they, मलाई त जति चाहिन्छ त्यो पैसा दिनुपर्छ। एकछिन डिभोर्स लिएन मलाई एकछिन चाहिँदैन भन्छ, एकछिन पसल खोज कोठा खोज भन्छ, एकछिनमा होइन म आफ्नै तरिकाले म छुट्टै बस्छु, मलाई तँसँग सम्पर्क पनि आउँदैन, म सम्पर्कमा पनि आउँदिनँ, म आफ्नै तरिकाले बस्छु, मलाई तैँले खोजिस् भने फेरि तँलाई राम्रो भएन, फेरि मलाई तैँले खोज्न आइस भने त्यो कुरा पनि।